नमस्कार, इमेज एफएमको कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ बुकेशजी र अनिशजी। कार्यक्रम आजको सन्दर्भ image FM 97.9, image news FM 103.6 मेगाहर्जका साथै मुलुकका अन्य विभिन्न एफएम रेडियो स्टेशनबाट पनि यो कार्यक्रम तपाईले सुनिरहनु भएको छ। कार्यक्रम आजको सन्दर्भमा हामीले समय सान्दर्भिक विषयवस्तु प्रसङ्गसँग जोडेर हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौँ र आजको विषयको कुरा गर्दा आज हामीले उठाउन लागिरहेको विषय रहेको छ, गत 9 गतेबाट नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक सुरु भएको छ र यो बैठकको उद्देश्य भनेको गत निर्वाचनमा जुन किसिमका परिणामहरू आए त्यो परिणाम नै किन कसरी आयो र चुनावी हारको प्रमुख कारण के हो, यो विषयमा अहिले खोजी भइरहेको छ र यसमा विभिन्न किसिमका समीक्षाहरू भइरहेका छन्। र यति बेला दुई पक्षको कुराहरू आएका छन्। एकातिर नेतृत्वको कार्यशैलीको कारण यो खालको स्थिति आयो भनिराखिएको छ भने अर्कोतर्फ यो सामूहिक जिम्मेवारी, यो जिम्मेवारी सामूहिक रूपमा लिनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। तर यी सबै समीक्षाहरू मौखिक रूपमा भएका छन्। तर नेपाली कंग्रेसका केन्द्रीय सदस्य बोल्ड लिडर भनेर चिनिनुहुन्छ उहाँ र बौद्धिक नेताको रूपमा पनि चिनिनुहुन्छ डा. शेखर कोइराला, उहाँले भने एउटा लिखित रूपमा नै यसका केही समीक्षा गरेर लिखित रूपमा चाहिँ बुझाइदिनु भएको छ आफ्नो धारणा। आज हामी यिनै विषय प्रसङ्गमा कुराकानी गर्नेछौँ र यति बेला हामीसँग नेपाली कंग्रेसका नेता केन्द्रीय सदस्य डा. शेखर कोइराला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। डा. कोइराला, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सञ्जीवजी, धन्यवाद।
डाक्टर साहब, यहाँले सबैले मौखिक रूपमा समीक्षा गरे, आफ्ना धारणाहरू राख्ने क्रम छ, राखे पनि डाक्टर साहबले किन लिखित रूपमा नै आफ्नो धारणा प्रस्तुत गर्नुभयो?
होइन, म सेन्ट्रल कमिटीमा यस्ता इस्युजहरू आयो भने म पहिले पनि लिखितै गर्थेँ, त्यस्तो होइन म अहिले मात्रै लिखित गरेको होइन, पहिले पनि गरेको छु मैले दुई चारचोटि। अलिकति सिरियस इस्युजहरू जब आउँछ, समीक्षाहरू हुन्छ, त्यो इस्युजहरूमा लिखितै गर्ने गरेको छ।
तर केही कुराहरू त एकदमै टची छ नि, जस्तो यहाँले निर्वाचन अगावैदेखि नै पार्टी त कब्जा गर्न सक्नुहोला सभापतिज्यू, तर देश चाहिँ कम्युनिस्टले कब्जा गर्न सक्छन् भन्ने खालका जुन यहाँले अवेर गराउँदै आउनुभएको त ती कुराहरू आज साबित पनि हुँदै गएका छन्। कतिपय टची कुराहरू पनि छन् होइन त्यहाँ।
होइन छन्। त्यो हेर्नुहोस् के छ भने तपाईँको पार्टीको सङ्गठनको कन्टेक्स्टबाट हेर्दाखेरि र देशको कन्टेक्स्टबाट हेर्दाखेरि त्यो देखियो नि त। अब त त्यो त एकदम माने एकातिर पार्टीमा सभापतिजी एकदम शक्तिशाली हुनुहुन्छ, त्यसमा शङ्का भएन, त्यो हुन पनि पर्छ, त्यसलाई म अन्यथा पनि भन्दिनँ। तर गाउँ जानुहोस्, जिल्ला जानुहोस्, क्षेत्र जानुहोस्, तपाईँको सङ्गठन छैन, कार्यकर्ताहरू निरुत्साहित छन्, होइन। चुनाव हामीहरू स्थानीय निर्वाचनमा 753मा 263 जति हामीले जितेका छौँ। अनि प्रदेश सभामा एउटा प्रदेशमा पनि हामीहरूको उपस्थिति छैन सरकारमा, कतिमा त एक तिहाई पनि पुगेको छैन। केन्द्रमा पनि सरकारको नेतृत्व तपाईँको कम्युनिस्टहरूले नै लिइरहेका छन्। र जसरी ओलीजीले यो एक महिनामा कुराहरू राख्नुभएको छ र अधिकार सबै प्रधानमन्त्रीलाई लिनुभएको छ, जस्तो तपाईँको राजस्व अनुसन्धानको अधिकार, तपाईँको एनआइडी भन्नाले त्यो राष्ट्रिय अनुसन्धान, त्यसपछि तपाईँको यो सम्पत्ति शुद्धिकरण, त्यति मात्रै होइन, तपाईँको यसो हेर्दै जानुहोस्, न्यायपालिका समाप्तै गरिदिनु भयो उहाँहरूले। म त अझ के भन्छु भने प्रधानमन्त्रीजी र महान्यायाधिवक्ता मिलेर गर्नुभएको छ यो। एउटा संवैधानिक निकायलाई त्यसरी गर्न हुन्छ? अब आज एउटा न्युज आएको छ, प्रधान माने न्यायपालिकाको न्यायाधीशहरूलाई बाहिर जानबाट रोक लगाउने भनेर। त्यो सरकारले गर्न मिल्छ? यसो सोचौँ हामी, त्यो मिल्दैन, सम्भव छैन त्यो। किनभने तिनीहरू जतिको सरकार माने कार्यपालिका हो, त्यत्तिकै त्यस्तै न्यायपालिका पनि हो। न्यायपालिकालाई कमजोर बनाउने, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानलाई दाँत नभएको बनाइदिने, अनि तपाईँको अरू सबै कुरालाई लिएर अगाडि जानुभयो भने उहाँ सत्ता कब्जा भनेको त्यही त हो नि। अब बाँकी के छ भन्दाखेरि मिडियालाई अब नथपाइने किसिमले तपाईँहरूलाई पनि उहाँहरूले सेन्सरसिप लाउनुहुन्छ, नथपाइने किसिमले, र सुरक्षा निकाय बाँकी हुन्छ। अर्कोतिर अब सरकारको, हाम्रो पार्टीको हेर्नुहोस्, पार्टीमा पनि त्यही छ, भातृ संस्थाहरू सबै गुटको कुरा गर्ने भए, म त कुनै गुटमा छैन, गुटको कुरा गर्ने भए तपाईँको भातृ संस्थाहरू एउटा गुटको पकडमा छ, अनि पार्टी चाहिँ नि कमजोर हुँदैछ। संसदीय दलको नेता नबन्नुहोस्, अर्को कसैलाई दिनुहोस्, नयाँ आउँछ भनेर भन्यौँ हामीले। त्यसको कुनै कारण थियो हामीहरूले भन्नु। त्यो कारण के थियो भने अहिले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू निरुत्साहित छन्, उत्साहहीन छन्, त सभापतिजी जिल्ला जिल्ला जानुपर्नेछ। अर्कोतिर संसदमा पनि पार्लियामेन्ट्री पार्टीको लिडरको हैसियतले कोही न कोही त्यहाँ कडा तरिकाले प्रस्तुत हुनुपर्ने आवश्यकता छ। अब एउटै व्यक्ति दुई ठाउँमा हुँदाखेरि त्यो जस्टिफाई हुन सक्दैन। यो कुराहरूले भनेको हो, तर मान्नु भएन उहाँले।
डाक्टर साहब, अब यहाँले अहिले जसरी भनिरहनु भएको छ नि, एकातिर अहिलेको वर्तमान सरकार अब राष्ट्रिय अनुसन्धानदेखि राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, अब न्यायपालिकाकै यो विषयको कुराहरू आयो, अख्तियार दुरुपयोग, सबै आफ्नो मातहतमा राखेर एउटा शक्ति चाहिँ आफूमा केन्द्रित गर्दैछ। यही हो चाहिँ अब एउटा के भन्ने, अब कब्जा भनेकै यही हो भन्ने खालको कुरा गर्नुभयो।
सत्ता कब्जा माने यही हो नै, यही
अनि अर्कोतर्फ डाक्टर साहब, अब कङ्ग्रेसभित्र पनि अहिले जुन खालको चाहिँ वाद विवादहरू चाहिँ सृजना भएको छ, कङ्ग्रेस आफैमा यसरी रुमलिँदै जाने अनि अर्कोतर्फ यो खालको शैली भयो भने कङ्ग्रेसले आफ्नो प्रमुख प्रतिपक्षीको भूमिका राम्रोसँग निर्वाह गर्न सक्ला त?
होइन। एउटा कुरा के छ भने हामी अहिले चुनाव हुन त लेटै भए पनि चुनावको समीक्षा गरिरहेका छौँ होइन। निर्वाचनको समीक्षा गर्दाखेरि यस्ता कुराहरू ल्याएनौँ, हामीहरूले कुराहरू राखेनौँ भने कहाँ राख्ने, कब राख्ने? र तपाईँको 2 महिनामा गर्नुपर्ने काम 2 वर्ष भइसक्यो गर्नुभएको छैन उहाँहरूले। नसकेको हो, नगरेको हो, त्यो हामी जान्दैनौँ, सभापतिजीलाई सोध्नुपर्छ, तर भएको छैन। अब त्यसलाई हामीहरूले उहाँहरू अहिले अब ल्याउन खोज्दै हुनुहुन्छ। हामी के भन्दैछौँ, नेपाली कङ्ग्रेसको विधान डिफङ्क्ट भइसक्यो, हरेक कुरामा डिफङ्क्ट भएको छ। 2 महिनामा गर्नुपर्ने काम 2 वर्षमा गर्नुभएको छैन, तपाईँको विभागहरू बनेको छैन। अब त्यसलाई रिभाइभ गरेर 2 वर्षमा चुनाव गर्नु सट्टा 1 वर्षमा अधिवेशन गरेर सङ्घीयतामा हामी गइसकेका छौँ, सङ्घीय संरचनाबाट अधिवेशन गरेर जाउँ भनेर भन्न त कुनै ठुलो कुरा होइन नि, यहाँ विवादको कुरा होइन यो। नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गर्न सकिन्छ? अहिले पनि हामी सत्ता कब्जा जुन छ, ओलीजीको जुन अधिनायकवाद छ, त्यो कुरालाई हामीहरू रोक्न सक्छौँ, चेक गर्न सक्छौँ, तर यही ढर्राले, यही नेतृत्वले हामी सक्दैनौँ भन्ने कुरा
डाक्टर साहब, अब यो जसरी पदाधिकारी पनि चयन हुन सकेनन्, विभागले पनि पूर्णता पाउन सकिरहेको छैन। अब यही बिचमा जसरी यहाँले भन्नुभयो नि, जस्तो यो महासमितिको भेला डाक्ने र त्यही भेलाले फेरि महाधिवेशन पनि एक वर्षभित्रमा सक्ने, यो खालको कुराहरू पनि अहिले आइरहेका छन्।
हो। हो हो हो
भनेपछि अब यो पदाधिकारी चयन र विभागलाई पूर्णता दिनतर्फ अबको नेतृत्व लाग्नु पर्यो अथवा यो महाधिवेशनको तयारीमा लाग्नु पर्यो, कसरी बढ्नु पर्यो?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने जुन नेतृत्वले 2 महिनामा गर्नुपर्ने काम 2 वर्षमा गर्नु भएन, अब त्यो त विधानै काम गर्ने भएन। विधान टोटल हामीहरूको डिफङ्क्ट बनाइदिनु भयो उहाँहरूले। अब उहाँहरूले के सोचिरहनु भएको होला भने यो उपसभापति एउटा बाँकी छ, महामन्त्री बाँकी छ र सहमहामन्त्री बाँकी छ, त्यो गरेर समस्या समाधान गर्छु भनेर सोच्नुभएको छ भने त्यसले नेपाली कङ्ग्रेस मजबुत हुँदैन। फेरि शक्तिशाली सभापति बन्नुहुन्छ, सभापतिजी शक्तिलाई ग्र्याब गर्नुहुन्छ, राख्नुहुन्छ आफूसित, शक्तिशाली बन्नुहुन्छ, तर नेपाली कङ्ग्रेस कमजोर हुन्छ।
अब यो विधानलाई पनि केही संशोधन गर्नुपर्ने आवश्यकता छैन डाक्टर साहब? अब हामी अहिले
त्यही त होइन, यो अहिलेको केन्द्रीय समितिले विधान संशोधन समिति बनाउनु पर्यो, बनाउनै पर्यो। किनभने हामीहरूले भोटर्सलाई क्रियाशील बनाएको छौँ। त्यो क्रियाशील सदस्यहरू कसरी अगाडि जाने हुन्, कसले क्रियाशीलको वास्तवमा के हो भन्ने कुरा अब त्यसलाई व्याख्या गरिकन अगाडि जानुपर्नेछ। एक दोस्रो कुरा, तपाईँको अब सङ्घीय संरचनामा गइसकेपछि कतिवटा सहमहामन्त्री बनाउने, कतिवटा उपसभापति बनाउने भन्ने कुराहरू आफू छ, त्यो गर्नै पर्नेछ हैन। सङ्घीय संरचनामा जानुपर्नेछ। हामीहरू अहिले पनि एकात्मक सङ्घीय उसैमा छौँ। गाविसहरू गाउँपालिका माने एउटा वार्डमा परिणत भइसक्यो देशमा, तर हामी अहिले पनि गाविसकै अवधारणा लिएर अगाडि बढिरहेका छौँ। अनि हामी के सोध्छौँ भने नेपाली कङ्ग्रेस बलियो हुन्छ भनेर हुँदैन नि। देशको संविधान अनुसार संरचना बदलिनु पर्यो नि त। देशको संविधान अनुसार संरचना बदलिनको लागि सङ्घीय संरचनामा जानु पर्यो नेपाली कङ्ग्रेस पनि। त त्यसको निम्ति अहिले नै यो विधान समिति बन्नु पर्यो। त्यो विधान समितिले एक महिनाभित्र महासमिति बोलाउनु पर्यो, त्यसमा पेश गर्नु पर्यो। त्यो पास भइसकेपछि तुरन्तै महाधिवेशनमा जानुपर्छ। मेरो त त्यो हो।
डाक्टर साहब, यहाँले यसरी स्पष्ट रूपमा कुराहरू राख्नुहुन्छ। अब यहाँले भनी पनि हाल्नुभयो, म यस्ता गम्भीर कुराहरूमा म प्राय गरिकन लिखितै रूपमा म आफ्ना धारणाहरू राख्ने गर्छु। तर पनि पार्टीभित्रबाट नै डाक्टर शेखर कोइरालालाई घेर्न खोजिन्छ, जसरी उहाँलाई स्पेस दिनुपर्ने अथवा जसरी उहाँका कुराहरूलाई अगाडि बढाउनु पर्ने पार्टीभित्रबाट नै त्यस्तो हुन्छ भन्ने खालका समीक्षाहरू विगतमा पनि हुने गर्दथे। र गत निर्वाचनमा हेर्दा पनि डाक्टर साहबको क्षेत्रमा प्रदेशका दुवैजना उम्मेदवार विजय प्राप्त गर्ने, विजय हुने, तर डाक्टर साहबले मात्रै त्यहाँनिर चाहिँ पराजय बेहोर्नु पर्ने। के पार्टीभित्र पनि राम्रो काम गर्न खोज्दाखेरि अब्सट्याकलहरू हुन्छ? त्यस्तो अनुभूति काहीँ अनुभव त्यस्तो लिनु भएको छ डाक्टर साहबले?
होइन, त्यो अनुभव त छँदैछ होइन, तर के हुन्छ भने तपाईँको यस्ता कुराहरूलाई धेरै हामीहरूले खोतलेर अगाडि जान्नुभन्दा मैले त भन्ने गरेको छु, म आफै हारेको हुँ, मलाई कसैले हराएको होइन। किनभने हामीहरूले भोटर्सलाई क्रियाशील बनायौँ, त्यो कारणले म हारेको भनेर भने। अब 675 भोटले त हारे हो म, होइन। र तपाईँको एकातिर एउटा सदस्यलाई, प्रदेशसभाको सदस्यलाई 2200 मतले जिताएको छु, अर्को सदस्यलाई 3200 मतले जिताएको छु। भनेपछि मलाई त्यो चिन्ता छैन। म हारेकोमा चिन्ता भन्दा पनि नेपाली कङ्ग्रेस हारेकोमा चिन्ता छ, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू निरुत्साहित भएकोमा चिन्ता छ, तिनीहरूलाई उत्साह कसरी भर्ने हो भन्ने चिन्ता छ मलाई। त्यो चिन्ताले म जिल्लाहरू पनि घुम्दैछु, साथीभाइहरूसित पनि अन्तर्क्रिया गर्दैछु। मलाई आफ्नो हार भन्दा पनि नेपाली कङ्ग्रेसको हारको चिन्ता छ।
डाक्टर साहब, नेपाली कङ्ग्रेस यति बेला इतिहासकै सबैभन्दा कमजोर अवस्थामा रह्यो भन्ने समीक्षाहरू हुन्छ नि, कि कमजोर अवस्थामा पुगेको छ त नेपाली कङ्ग्रेस यति बेला?
होइन, नेपाली कङ्ग्रेसको सभापतिजी त शक्तिशाली हुनुभयो होइन, तर नेपाली कङ्ग्रेस त वास्तवमा कमजोर छ, सङ्गठनै छैन, भातृ संस्थाहरू देखिँदैन, शुभेच्छुक संस्थाहरू देखिँदैन चुनावको बेलामा। अनि तपाईँको क्रियाशील साथ महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू नेपाली कङ्ग्रेसको चुनावको बेलामा देखिँदैनन्, केन्द्रीय सदस्यहरू देखिँदैनन्। अनि कसरी उनीहरूलाई के भन्नुहुन्छ तपाईँहरूले? अनि नेपाली कङ्ग्रेसको चुनाव उसमा सभापतिजी र अन्य पदाधिकारीज्यूहरू कति कहाँ कहाँ जानुभयो हेर्नुहोस् तपाईँ, घुम थाहा हुन्छ होइन। निर्वाचनको बेलामा हामीहरूको एजेन्डा घोषणापत्र त बनायो, तर त्यो घोषणापत्रले मात्रै हुँदैन। हामीहरूले लोकतान्त्रिक गठबन्धन गऱ्यौँ त्यो मधेसी मोर्चा र राप्रपासित, कसको निम्ति गराइरहेछौँ भने अमुक व्यक्तिको निम्ति, अमुक पार्टीको निम्ति गराइरहेछौँ। हामीहरूलाई त के फाइदा भएन नेपाली कङ्ग्रेसलाई त्यो लोकतान्त्रिक गठबन्धनले, किनभने अहिले देखिएको छ नि त, अहिले राष्ट्रपतिको निर्वाचनमा पनि जुन पार्टीले हामीहरूले सपोर्ट गऱ्यौँ त्यो पार्टीले राष्ट्रपतिको निर्वाचनमा हामीहरूको विरुद्ध भोट हालेको छ, प्रधानमन्त्रीमा पनि भोट हालेको छ विरुद्धमा। अनि के भन्ने त्यसलाई?
डाक्टर साहब, भनेपछि हामीले विगतमा जुन खालका सहकार्य र अलायन्सहरू गऱ्यौँ त्यो पनि एउटा पर्फेक्ट।
त्यो देखिएन त। भन्नुहोस् त, निर्वाचनको बेलामा सङ्घीय समाजवादी फोरम, राजपा, राष्ट्रिय जनता पार्टी नेपाल, राप्रपा नेपाल र राप्रपासित हामीहरूले गठबन्धन गऱ्यौँ होइन, लोकतान्त्रिक गठबन्धन गऱ्यौँ। तर उनीहरूले निर्वाचन लगत्तै तपाईँको कसलाई सपोर्ट गर्यो भने राष्ट्रपतिमा विद्यादेवी भण्डारीजीलाई सपोर्ट गरे, प्रधानमन्त्रीमा केपी ओलीलाई सपोर्ट गरे। अनि कस्तो लोकतान्त्रिक गठबन्धन बनाएको छ। अर्को कुरा, तपाईँले स्थानीय निर्वाचनमा तपाईँको हुन्छ, माने एउटा पार्टीसित अर्को पार्टीको मेलतेल हुन्छ, तर सभापतिजी आफै गएर, केन्द्रीय सभापतिजी आफै गएर तपाईँको हँसिया हतौडामा भोट हाल भन्नु पर्ने अवस्था थिएन नि त। त्यो गर्नु हुँदैन, किन नेपाली कङ्ग्रेसभित्र एउटा ठुलो जमात छ जो अहिले पनि बहस छ कि हामीहरूले सहकार्य गर्न हुन्छ कि हुँदैन भन्ने कुरा त छ नि। म हुँला माओवादीसित मिलेर जानुपर्छ, किनभने कोलिएसन कल्चर आयो, अब हामीसित उपाय छैन भनेर भन्ने मान्छे म हो। तर नेपाली कङ्ग्रेसमा त ठुलो बहस छ नि यो कुराको त।
डाक्टर साहब, अब अहिलेको यो समग्र स्थिति हेर्दाखेरिमा जसरी अहिले जुन निर्वाचनको समीक्षा भइरहेको छ केन्द्रीय समितिमा र जसरी चाहिँ हामीले महाधिवेशनको कुराहरू गरिरहेका छौँ, अब अस्ति संसदीय दलकै निर्वाचनलाई हामीले स्मरण गर्ने हो भने जसरी चाहिँ त्यसका परिणामहरू आए, अहिले पनि सभापतिज्यू हुन त यहाँले यो कुरा भनिरहनु भएको छ पार्टीमा उहाँ बलियो हुनुहुन्छ भनेर, उहाँ बलियो अवस्था नै देखियो। अबको महाधिवेशनबाट नेतृत्व परिवर्तन हुने सम्भावना छ अथवा यही नेतृत्वले पनि त निरन्तरता पाउन सक्ला नि?
होइन, त्यो त सुन्नु न, अब अहिले त कसरी भन्नु नेतृत्व परिवर्तन हुन्छ हुँदैन, तर नेपाली कङ्ग्रेसको सङ्गठन सुदृढ गर्नलाई पनि यो अहिले भएको नेतृत्वले नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन, सङ्गठन अगाडि जान सक्दैन भन्ने कुरामा दुई मत छैन। अब तर महाधिवेशन प्रतिनिधिहरूले के गर्छन् भन्ने कुरा त महाधिवेशन का सदस्यहरू जो जितेर आउनुहुन्छ उहाँहरूले गर्ने हो नि त भोट त। तर नेपाली कङ्ग्रेस एउटा कुरा हामीहरूले बुझौँ, गाउँमा बस्ने साथीहरूले नेपाली कङ्ग्रेसलाई बचाउनु भएको छ, जिल्लामा बस्ने साथीहरूले नेपाली कङ्ग्रेसलाई बचाइरहनु भएको छ। त्यो माओवादी कालमा होस्, त्यो पञ्चायत कालमा होस्, र जब जब नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो पर्छ गाउँका कार्यकर्ताहरूले हामीलाई सजेस्ट गरिरहेका हुन्छन्, सुझाव दिइरहेका हुन्छन् यसरी जानुहोस् भनेको। त्यही नै हामीहरूको स्ट्रेन्थ हो। र त्यो कुराले के देखाउँछ भने अहिलेको नेतृत्वले नेपाली कङ्ग्रेसलाई 21औं शताब्दीको अहिलेको जुन विश्वको एकदम द्रुत गतिले भागेको छ, त्यो हरेक कुरामा नेपालको जियोपोलिटिक्सको कुरा गरौँ होइन, भू राजनीतिको कुरा गरौँ या अन्य कुरा गरौँ, विकासका कुराहरू गरौँ, त्यो अहिलेको नेतृत्वले सक्दैन भन्ने कुरा स्पष्ट छ।
भनेपछि यो महाधिवेशनले चाहिँ एक किसिमको शुद्धिकरणको लागि चाहिँ महत्त्वपूर्ण काम चाहिँ गर्छ महाधिवेशनले, यहाँहरूको बुझाइ थियो डाक्टर साहब।
होइन, गर्छ पक्कै, त्यसमा शङ्कै नलिनुहोस्।
डाक्टर साहब, अब मलाई एउटा प्रश्न यहाँ मेरो हातमा परेको छ। यो प्रोफेसर विष्णुराज पाण्डेले हाम्रो यो कुराकानी सुनेर यहाँ प्रश्न टिपाउनु भएको छ। बीपी कोइराला र कृष्णप्रसाद भट्टराईको समयमा जस्तो काङ्ग्रेस अहिले त्यो हैसियतमा देखिरहेको छैन। जसरी शेरबहादुर पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गर्नु भनेर हामीले आरोप लगाइरहेका छौँ र अहिले फेरि विभिन्न कुराहरू सुन्दाखेरि शेरबहादुर देउवाजीलाई एक्लो बनाउन खोजेको हो कि जस्तो देखिन्छ। यस्तो खालको अवस्थाले पार्टी सुध्रिन्छ भनेर प्रश्न राख्नु भएको छ।
होइन, एउटा कुरा के होइन, एउटा कुरा हामीहरूले बुझ्न पर्ने हुन्छ। शेरबहादुरजी हाम्रो सम्मानित आदरणीय श्रद्धेय सभापति हुनुहुन्छ, त्यसमा शङ्का छैन। उहाँलाई एक्लो पार्ने कोसिस कसैले गरेका छैन, तर उहाँको क्रियाकलापले आफै एक्लिँदै हुनुहुन्छ। उहाँले जुन ग्रुपलाई क्रिएट गर्नुभएको छ, उहाँ त सबै पार्टीको सभापति हो नि, ग्रुपको सभापति त होइन नि। हामी के भन्दैछौँ उहाँलाई भने तपाईँ पार्टीको सभापति हुनुहोस्, सबैको सभापति हुनुहोस्। हामीले त मानेकै छ नि उहाँलाई। तर अहिले जुन स्थितिमा पुग्यौँ हामी, त्यो स्थितिमा पुग्नको लागि म दोषी छैन भनेर भन्दिनँ। म आफै पनि तपाईँको, मैले हिजो पनि भनेको छु, तपाईँको यो प्रत्यक्ष निर्वाचनमा जुन टिकट दियौँ त्यसमा म पनि भागी छु, म पनि दोषी छु। तर के सभापतिजीले व्यक्ति हारेको हो पार्टी हारेको भन्ने लज्जास्पद दिन पाइन्छ? व्यक्ति हारेको हो, पार्टी हारेको होइन, पार्टीको सङ्गठन हारेको होइन। पार्टीको सङ्गठनले पो त अगाडि लग्ने हो त नेपाली कङ्ग्रेसले, व्यक्तिले लग्छ? व्यक्तिले लग्ने भए त स्वतन्त्र उम्मेदवार उठेको भए भइहाल्थ्यो नि। त्यो त हामी गर्दैनौँ, हामी त पार्टीको रुखको चिना हो। हो त सङ्गठन कमजोर भयो, सङ्गठन कमजोर, अहिलेको नेतृत्वबाट सङ्गठन कमजोर हो भन्ने मात्रै हो। उहाँलाई अलग्याउन खोजेको होइन, त्यो गलत उसबाट जानु भएन कसैले पनि।
डाक्टर साहब, अब यो यस्ता खालका समीक्षाहरू पनि हुन्छन् नि, जस्तो इलेक्ट्रोल भोट भनौँ अथवा समानुपातिकतर्फ कङ्ग्रेसको राम्रै मत आएको छ, किन आत्तिनु पर्यो भन्ने खालका तर्क, र सँगसँगै कङ्ग्रेसकै नेतृत्वले नै नेपाली कङ्ग्रेसकै कारणले निर्वाचन गर्न कठिन अवस्थामा निर्वाचन सम्पन्न गरायो, धाँधली रहित एउटा स्वच्छ वातावरणमा, र सँगसँगै निर्वाचन चाहँदै नचाहने समूहलाई निर्वाचनमा सहभागी पनि गरायो।
हो,
यो कुराको क्रेडिट कङ्ग्रेसले एकातिर लिन सकेन र अर्कोतर्फ जनता त अहिले पनि कङ्ग्रेससँग छन् नि भन्ने तर्क आउँछन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
एकदम सही कुरा भन्नुभयो। यो कुरा पनि हामीले जनता माझमा पुर्याउन सकेनौँ। नेपाली कङ्ग्रेसले सबै क्रान्तिहरू, सबै जनआन्दोलनहरू र चारवटा प्रधान माने कम्युनिस्ट प्रधानमन्त्रीहरूले नसकेको कुरा हामीहरूले संविधान सभाबाट संविधान जारी गर्यौँ। यो कुरा पनि जनता माझमा हामीले पुगाउन सकेनौँ। त्यो कसको गल्ती हो त? माने पार्टीको नेतृत्वको के छँदै छैन जिम्मेवारी? त्यो एउटा कुरा त्यो भयो। अब अर्को कुरा तपाईँको के छ भने हामीहरूले राम्रा कामहरू गरेकोलाई हामीहरूले भन्दै भनेनौँ, भन्नै सकेनौँ, गर्दै गरेनौँ, किनभने सङ्गठन कमजोर भयो। सङ्गठन मजबुत भएको भएन तपाईँको सेन्टरबाट पठाइरहन्छ अनि जिल्लाले, क्षेत्रले, गाउँले त्यसलाई अगाडि बढाउँछ। उहाँहरू आफैमा रुमलिनु भयो, कसलाई एम्बेसडर बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने भन्नेमै उहाँहरू रुमलीपछि यस्तो हुन्छ नि त।
डाक्टर साहब, अब अहिले यो पाएको यो इलेक्ट्रोल भोट र समानुपातिकतर्फ
इलेक्टोरल भोट्सको बारेमा केही साथीहरू चाहिँ नि बडा प्रसन्न हुनुहुन्छ, हामीहरूको पपुलर भोट धेरै छ भनेर। हामीले के विषय बुझ्नु पर्यो भने नेपाली कङ्ग्रेसले मलाई लाग्छ 1 2 3 4, 4 ठाउँमा 5 ठाउँमा हामीहरूले दिएका थिएनौँ। 160 सिटमा त दियौँ नि हामीले, होइन? एमाले कति सिटमा दियो क्यान्डिडेट?
उनीहरू हजुर भागबण्डामा गयो।
60% मात्रै दिएको छ, होइन? भागबण्डामा गयो 60%। अन्त नेचुरली कसको भोट धेरै हुने भयो? पपुलर भोट। त्यो कुरा भन्दैनौँ हामी, नेचुरल नेपाली कङ्ग्रेसको हुन्छ। त्यसकारण यो पपुलर भोटको कुरा होइन। हामी हार्यौँ किन भन्दाखेरि तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीको लडाइँ, सभापति र गृहमन्त्रीको लडाइँ, आइजी प्रकरण भयो नि त, त्यसमा छताछुल्ल भयो देशभरि। त्यो हुन हुँदैन थियो। उहाँहरू आफै बसेर छलफल गरेको भए हुन्थ्यो, कोठामा बसेर एक दुसरालाई जे भने पनि हुन्थ्यो, छताछुल्ल गर्नु उहाँहरूले। त्यो माने सुशीला कार्कीजीलाई महाभियोग लगाउनु पर्ने जरुरत के थियो? त्यसलाई लजिकल कन्क्लुजन किन दिन नसकेको? केही कुरालाई लजिकल कन्क्लुजन दिनै सकिएन हौ। तपाईँको एम्बेसडर नियुक्तिहरू गर्यो अनि चलखेल भयो, आर्थिक चलखेल भयो भनिकन एकजनालाई हामीहरूले विड्र गरायौँ। यस्ता धेरै कारणहरू छन् जसले गर्दा नेपाली कङ्ग्रेस माने हार हुनमा मद्दत पुऱ्यायो यिनीहरूले। यसले के हुन्छ भने तपाईँ जुन कन्सियस भोटर्सहरू हुन्छ त्यसले यो कुराहरूलाई हेरिराखेको हुन्छ अनि उसले धेरै ठाउँमा ती भोटर्सहरूले मोबिलाइज गर्छन् नेपाली कङ्ग्रेस कस्तो पार्टी भएछ भनेर। हामीले नाकाबन्दीको बारेमा नाकाबन्दी भन्न सकेनौँ, हामीलाई भारत परस्त भनिराखे, हामी चुप लागेर बसिराख्यौँ। नेपाली कङ्ग्रेस कहिले पनि भारत परस्त होइन, हामी चाइना परस्त पनि होइन, हामी नेपाल परस्त हो। हामीले रियाक्सनमा मात्रै जान थाल्यौँ, प्रोएक्टिभ काम हामीहरूले गर्दै गरेनौँ। अब सभापतिजीले प्रधानमन्त्री हुँदाखेरि निर्वाचनपछि जुन जुन कामहरू गर्नुभयो त्यो गर्न हुन्थ्यो हुँदैन थियो, के थियो कसो थियो आफ्नो ठाउँमा छ। सामाजिक सुरक्षाका कुराहरू, भत्ताहरूका कुराहरू होइन, त्यो पहिले गरेको के हुन्थ्यो?
डाक्टर साहब, अब यो अहिले पछिल्लो समयमा आएको यो एउटा विषय प्रसङ्ग छ, जस्तो प्रतिनिधि सभामा सभामुख र उपसभामुख एउटै दलबाट चाहिँ हुने त्यो कल्पना चाहिँ संविधानले गरेको छैन र अब वाम गठबन्धन एउटै पार्टी भएर एकीकरण भएको खण्डमा अब नेपाल कम्युनिस्ट पार्टी राख्ने जुन कुराहरू आएको छ, नेपाल कम्युनिस्ट पार्टीका सभामुख, नेपाल कम्युनिस्ट पार्टीका उपसभामुख दुवै एउटै पार्टीका तर्फबाट भन्ने खालको चाहिँ संविधानले कल्पना गरेको छैन भन्ने कुराहरू आइरहेको छ।
हो,
यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
सुन्नु न, यो विषयलाई त नेपाली कङ्ग्रेसले एकदमै यो के संसदै अवरुद्ध गर्न सक्नु पर्थ्यो। हाम्रो कमजोरी त्यहाँ भएको छ र भन्न सक्नु पर्थ्यो हामीले, संसद अवरुद्ध गरिकन संसद खुल्दैन जबसम्म यो अगर एकता जुन दिन हुन्छ, युनिफिकेसन भएको दिन उपसभामुख या सभामुखले राजीनामा दिनुपर्छ भनेर। त्यो गरेनौँ। अनि कसरी हुन्छ?
भनेपछि कङ्ग्रेसको अहिलेको जुन प्रस्तुति छ साह्रै फितलो अवस्थामा छ भनेर हामीले भन्न सक्छौँ।
हो त, देखिँदैछ त। अब भन्नुहोस् त, तपाईँको हरेक इस्युजहरू छन् त। अहिले तपाईँको सत्ता कब्जाको मैले अघि तपाईँहरूसित कुरा गरेँ, ती इस्युजहरूलाई हामीहरूले उठाउनु पर्यो एकदम जोरदार तरिकाले। उसमा हुँदा हुँदा अब महान्यायाधिवक्ताको कार्यालय पनि तपाईँको प्रधानमन्त्रीको कार्यालय कहीँ हुन्छ, संवैधानिक निकाय हो तिनीहरू। अब त न्यायपालिकाले नै ल्याइसक्नुभयो। आजको न्युजबाट तपाईँले हेर्नुभयो भने न्यायपालिका पनि आइसक्यो, विदेश जानलाई सरकारको स्वीकृति लिनुपर्छ भनेर। न्यायपालिकाले लिन पर्दैन। सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको आधारमा हिँड्न थालेन सरकार। सबै अधिकार कार्यपालिकाले लिएर बसेको छ। त्यसमा पनि कार्यपालिकामा पनि प्रधानमन्त्रीले लिएर बसेको छ। अनि हामी चुप लाएर बसिराख्यौँ भन्ने त हुँदैन नि त।
हस् त डाक्टर साहब, अब यो समयको पाबन्दी रह्यो, यहाँसँग अझै कुराकानी गर्न त मन थियो तर समयको पाबन्दी रह्यो। मलाई प्राविधिक मित्रले इसारा गर्नुभयो, हामीलाई समय दिनुभयो, हाम्रा जिज्ञासाहरू मिटाइदिनु भयो। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य डा. शेखर कोइराला। उहाँसँग कार्यक्रम आजको सन्दर्भमा आज हामीले समय सान्दर्भिक विषयवस्तु विषय प्रसङ्गमा केन्द्रित रहेर चाहिँ कुराकानी गऱ्यौँ। प्राविधिक मित्र द्वय भुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।